नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज तपाईहरुलाई मैले माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2082 को बारेमा जानकारी दिन गइरहेको छु। के तपाईलाई थाहा छ माध्यमिक तहको अध्यापन अनुमति पत्र विज्ञापन 2082 खुलिसकेको छ? धेरैजनाले यसमा फारम भरिसक्नु भएको होला र कोही कसैलाई पनि यस विज्ञापनको जानकारी छैन भने यही भिडियोबाट तपाईले जानकारी लिन सक्नुहुनेछ। विज्ञापन कहिले खुल्यो त? विज्ञापन चाहिँ 2082 4 महिना 31 गते मात्रै खुलेको हो। आज 9-10 दिन मात्रै भएको छ र तपाईले अझै पनि छ यसको फारम भर्ने समय, तपाईले फारम भर्न सक्नुहुनेछ। र यसमा परीक्षाको किसिम के हुन्छ भने लिखित परीक्षा हुन्छ। जम्मा 50वटा प्रश्नहरू आउँछ, 2 पूर्णाङ्कका 100 पूर्णाङ्कको आउने हो। प्रत्येक प्रश्न चाहिँ 2 पूर्णाङ्कको 50वटा प्रश्न आउँछ एमसिक्यू बेसमा। तपाईले जम्मा 25वटा प्रश्न चाहिँ अनिवार्य मिलाउनुपर्छ, किनभने 25वटा प्रश्नमा 24 मिलाउनु भयो ल 50मा 24 मिलाउनु भयो भने पनि तपाईँ फेल हुनुहुन्छ र तपाईले गलत उत्तर दिनुभयो भने पनि तपाईको अङ्क चाहिँ काटिन्न है। यसमा चाहिँ तपाईले यति कुरा ख्याल गर्नुहोला। र यसै गरी रहेको छ दरखास्त दिने अन्तिम मिति भनेको 2082 5 महिना 29 गतेसम्म रहेको छ। दरखास्त दिने अन्तिम मिति तपाईले यो 5 महिना 29 गते भन्दा पछाडिको 7 दिनसम्म पनि तपाईले दोब्बर दस्तुरमा फारम भर्न सक्नुहुनेछ असोजको महिनासम्म। र अर्को रहेको छ दरखास्त दस्तुर। तपाईले फारम भरिसकेपछि जम्मा 1000 रुपैयाँ मात्रै दरखास्त दस्तुर चाहिँ बुझाउनु पर्छ। यदि तपाईले दरखास्त दिने अन्तिम मिति 2082 5 महिना 29 गते भन्दा पछाडि चाहिँ तपाईले दरखास्त भरेर दरखास्त दस्तुर बुझाउनु भयो भने तपाईले 1000को डबल 2000 तपाईले बुझाउनु पर्ने हुन्छ। यसमा पनि ख्याल गर्नुहोला। यो दस्तुर चाहिँ अनलाइन मार्फत फारम भरिसकेपछि ई सेवा, खल्ती, कनेक्ट आइपिएस विभिन्न माध्यमहरूबाट तपाईले परीक्षा दस्तुर सम्बन्धित बैङ्कको खातामा बुझाउनुपर्छ, याद गर्नुहोला। यसै गरी अर्को रहेको छ उमेरको हद भनेको 18 वर्ष पुरा भएको चाहिँ हुनुपर्नेछ। यसमा 35 वर्ष ननागेको भन्ने चाहिँ अहिले छैन। तपाईँ 18 वर्ष पुरा भएर पछाडि जतिसम्म पनि तपाईँले दिन पाउनुहुने भयो। तर आयोगको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको व्यक्तिले फारम भर्न पाउने भएर मैले यो चाहिँ यहाँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको राखेको छु। यति भित्र क्राइटेरियामा चाहिँ यो अध्यापन अनुमति तपाईले भर्न पाउनुहुने हो। यसको परीक्षा सञ्चालन मिति कहिले हुँदैछ? 2082 7 महिना 22 गते, कार्तिक 22 गते चाहिँ परीक्षा हुँदैछ। लगभग आजभन्दा पछाडि करिब 70-80 दिन जति चाहिँ परीक्षा तयारी गर्नको लागि समय छ। तपाईले यो समयमा तयारी गर्नुभयो भने अझै पनि 50मा 25वटा प्रश्न मिलाउन सक्ने हुनुहुन्छ। यो समय भनेको धेरै समय हो। तपाईले राम्रोसँग तयारी गर्नुहोला। जो कि तपाईसँग अध्यापन अनुमति पत्र छैन, तपाईको लागि एकदम आवश्यक छ भने यो विज्ञापन एकदम खुसीको खबर तपाईको लागि रहेको छ, अवसर पनि रहेको छ। र अर्को रहेको छ दरखास्तको माध्यम। मैले तपाईलाई भनिसकेँ अनलाइन मार्फत तपाईले फारम भर्नुपर्ने हुन्छ। अनलाइनमा कुनै पनि ब्राउजर गुगलमा गएर चाहिँ तपाईले tac.gov.np search गरेर चाहिँ त्यहाँ अनलाइन दरखास्त फारम भनेको हुन्छ, त्यहाँ चाहिँ क्लिक गरेर तपाईले फर्म भर्न सक्नुहुनेछ। र अर्को रहेको छ परीक्षाको केन्द्र। परीक्षाको केन्द्र चाहिँ प्रदेश राजधानीमा हुन्छ, जस्तै सुदूरपश्चिममा तपाईले दिन पाउनुहुन्छ, अनि कर्णालीमा दिन पाउनुहुन्छ, लुम्बिनीमा दिन पाउनुहुन्छ, गण्डकीमा दिन पाउनुहुन्छ, बागमतीमा दिन पाउनुहुन्छ, मधेस प्रदेशमा दिन पाउनुहुन्छ र उता कोशी प्रदेशमा, सबै प्रदेश राजधानीहरूमा चाहिँ हुने गर्छ। तपाईले फारम भर्दा पनि कुन स्थानबाट चाहिँ तपाईले परीक्षा दिन चाहनुभएको हो त्यो सिलेक्ट गर्नुहोला। र आवश्यक कागजातहरू के के चाहिन्छ त? तपाईको नेपाली नागरिकता हुनु पर्यो। तपाई 18 वर्ष पुरा हुनुभएछ भने नेपाली नागरिकता लिन मिल्छ। नेपाली नागरिकता बनाउनु भएको छैन भने पनि बनाउनु पर्यो र बनाइसक्नु भएको छ भने पनि त्यसलाई फर्म भर्दा चाहिँ अपलोड गर्नु पर्यो। अर्को रहेको छ स्नातक तह उत्तीर्ण प्रमाणपत्र। यसमा चाहिँ जुनसुकै विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुहुन्छ भने पनि तपाईले यस माध्यमिक तहको अध्यपन अनुमति पत्रको विज्ञापनमा फारम चाहिँ भर्न सक्नुहुनेछ। तपाईले स्नातक तह उत्तीर्ण गर्नुभयो, तपाईसँग अनुमति पत्र छैन भने तपाईले फारम चाहिँ भर्न सक्नुहुने भयो यसमा। र अर्को रहेको छ तपाईले फोटो चाहिँ क्लियर खिच्नु पर्यो। फोटो अपलोड गर्दा चाहिँ कहिलेकाहीँ साइज नमिलेर ठुलो सानो देखाउन सक्छ। त्यसलाई चाहिँ सानो साइज बनाउनको लागि पनि तपाईले अनलाइन को कुनै पनि ब्राउजरमा जानुभयो र REDUCE reduce image size भनेर तपाईले सर्च गर्नुभयो भने त्यहाँ धेरै वेबसाइटहरू खुल्नेछन्। त्यो वेबसाइटबाट तपाईले फोटोलाई सानोमा पनि बनाउन सक्नुहुने भयो। स्नातक तहको प्रमाणपत्र भनेको लब्धाङ्क पत्र र क्यारेक्टर सर्टिफिकेट त्यो हुन्छ, त्यसलाई चाहिँ तपाईले अपलोड गर्नु पर्यो। र अर्को रहेको छ तपाईको हस्ताक्षर। तपाईले कस्तो प्रकारको हस्ताक्षर गर्नुहुन्छ त्यसलाई पनि अपलोड गर्नु पर्यो। यति भएपछि तपाईले फारम चाहिँ भर्न सक्नुहुन्छ। कहाँबाट? www.tac.gov.np मा गएर तपाईले फारम भर्न सक्नुहुनेछ। यदि तपाईले अझै पनि फारम भर्नुभएको छैन भने लामो समय छ, तपाईले भर्नुहोला। अध्ययन गर्ने समय पनि अझै प्रशस्त मात्रामा छ, तपाईले अध्ययन राम्रोसँग तयारी गर्नुहोला। यो तपाईको लागि अवसर हो। तपाईले यो अवसर गुमाउनु भयो भने तपाई अझै एक वर्ष ब्याक हुनुहुनेछ। त्यस कारणले गर्दा यही समयमा तपाईको तयारीलाई राम्रो बनाएर यही विज्ञापनबाटै अध्यापन अनुमति पत्र तपाईको हातमा लिने गरी अध्ययन गर्नुहोला र तयारी पनि राम्रो गर्नुहोला। अहिलेको समयमा तपाई धेरै इन्स्टिट्युटहरूमा जानुहुन्छ, पढ्नुहुन्छ, त्यहाँबाट पनि केही कुराहरू हासिल गर्नुहुन्छ र भौतिकका साथै अनलाइन मार्फतबाट पनि तपाईले क्लास लिन चाहिँ सक्नुहुनेछ। ती क्लासहरू विभिन्न स्थानहरूमा दिइरहनु भएको छ, तपाईले थाहा पनि पाउनु भएको छ होला। त्यसरी नै तपाई क्लास लिनुहोस् वा तपाईको सेल्फ स्टडी गर्नुभयो भने पनि अझै राम्रो मानिन्छ, किनभने सेल्फ स्टडी गरियो, मेसो मिलाएर पढियो भने यो माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा पास गर्नलाई त्यति गाह्रो चाहिँ छैन। तपाईले सजिलै तरिकाले पास गर्न सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला र भिडियो मन परे लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद। नमस्कार।